नमस्कार, तपाईको आवाज हाम्रो प्रस्तुति टप स्टोरिज लिएर आएको छु म मोहन लामा। अब अन्तिम लडाईँको घोषणा हुनुपर्छ, जसको जिम्मेवार केन्द्र र राज्य सरकार हुनेछन् भन्ने चेतावनी दिँदै कालेबुङका विभिन्न स्थानमा पोस्टरिङ गरिएको छ। जनताको नाममा कालेबुङका बागधारा, नोभल्टी हल साथै मेलाटार परिसरमा यस्ता पोस्टरहरू टाँसिएका छन्। जनआन्दोलन पार्टीको धारावाहिक पदसभाको क्रममा आज कालेबुङ 7 माइल भ्यू पोइन्ट फाटकमा पनि एक सभाको आयोजना गरियो, जसलाई पार्टीका ब्युरो सदस्य अमर लामा, नयन प्रधान, विशाल राई, नरेश राई, प्रतिभा कुमाई आदिले सम्बोधन गरेका थिए।
हामीले अभियान सुरु गर्यौं। दार्जिलिङ पहाडका राजनीतिका यसरी मञ्चमा आएर पहाडमा 105 दिनको आन्दोलनलाई पुलिस लगाएर बलजफ्ती तृणमूल कङ्ग्रेसले जसरी हाम्रो अधिकारलाई दबाउने काम गर्यो।
वर्तमानमा हेर्नुहोस्, भविष्यलाई पनि हेर्नुहोस्।
राज्य सरकारबाट हुँदै गएको अत्याचार यो विषय लिएर मेरा पूर्व वक्ताहरूले कुराहरू राखे। अब त्यो नेसनल गोर्खाल्यान्ड कमिटीको सभामा पनि यो अलिकति चर्चा भयो। हुन त एजेन्डा त्यो थिएन। हाम्रो बानी कस्तो छ भने अब आफ्नो कुमालेले आफ्नो हाँडी सर्काएको जस्तो जहाँ पनि जान्छ एजेन्डाभित्रको कुरा गर्नुपर्छ। नेसनल गोर्खाल्यान्ड कमिटीले एडमिनिस्ट्रेटिभ स्ट्रक्चरको विषय लिएर हामीलाई विचार मागेको, तर अब त्यहाँ साथीहरू भावुक भइहाले, भन्नु थाल्यो। अब बिचरा लेफ्टिनेन्ट जेनरल शक्ति गुरुङ देहरादुनबाट उहाँको एउटा राम्रो प्रयास छ। कागज चाहिँ हामीले तयारी गरेर राख्नुपर्छ। भारत सरकारले कुनै पनि समयमा हामीलाई गोर्खाल्यान्डको निम्ति वार्तामा बोलाउला, त्यतिखेर हामीले भन्नु पर्यो सबै कुरो हामीसित प्रस्तुत भइसकेको हुनुपर्छ हामीसित भनेर एउटा कागज तयारी गर्नुको निम्ति उहाँ आउनुभएको थियो। एकदमै म सराहनीय छ, म त्यसलाई अप्रिसिएट गर्छु। त्यत्रो टाढोबाट आफ्नो गोजीको पैसा हालेर एउटा लेफ्टिनेन्ट जेनरल जस्तो मान्छे आज उहाँले भारत सरकारसित अलिकति बिन्ती गरेको भए एम्बासिडर पाउनुहुन्थ्यो उहाँले, नभए पनि राज्यको एउटा गभर्नर पाउनुहुन्थ्यो। तर छुट्टै राज्यको निम्ति उहाँले त्यत्रो ठुलो त्याग गरेर देहरादुनबाट दार्जिलिङ आउँदाखेरि अब मैले निम्तो पाएर त्यहाँ नजानु अथवा गएर पनि एजेन्डा बाहिरको कुरा गर्नु हुँदैन। तर त्यहाँ साथीहरूले भनिहाले। अस्ति कालिम्पोङमा एकजना जनमुक्ति मोर्चाको नेताको घरमा कुर्की गर्यो, तपाईँहरू बोल्नु भएन, मलाई त नाम पनि तोकेर भन्यो। अब त्यो त एजेन्डामै थिएन। अब निमा भाइको घर एट्याचमेन्ट गर्यो पुलिसले, पुलिस प्रशासनलाई लगायो, किनभने पुलिस प्रशासन चाहिँ ल एन्फोर्सिङ एजेन्सिज हो, कानुनलाई इम्प्लिमेन्टेसन गर्ने एउटा फोर्स हो। तर जहाँसम्म निमा भाइको एट्याचमेन्टको कुरो छ त्यो त with due process of law भन्छ, कानुनको प्रक्रिया अन्तर्गत भएको अनि कोर्टको अर्डर लगेर देखाइहेरिकन गरेको। अब म एउटा व्यावसायिक रूपले त्यो सम्पत्ति अरूले पनि प्रयोग गर्दै थियो भनेदेखि, जस्तै से फर इन्स्टेन्स निमा भाइको श्रीमतीले आज कोर्टमा गइहेरिकन अब्जेक्सन अथवा क्लेम गर्यो भने चिफ जुडिसियल मेजिस्ट्रेटको कोर्टले एउटा इन्क्वायरी राख्छ, अनि त्यो चाहिँ श्रीमतीको पनि हो, छोरीको पनि हो, छोराको पनि हो, आमा बाबुको पनि हो भनेपछि कोर्टले त्यो फर्काइदिन्छ। अब यो प्रक्रिया छ, साथीहरू छ कालिम्पोङमा वकालती व्यवसायमा। म यहाँबाट भन्छु, कसैले गरिदिनुहोस्, सक्नुहुन्न भने भन्नुहोस्, मेरो नम्बर ब्युरो मेम्बर्स कहाँ छ, म आइदिउँला। यो चाहिँ हो निमा भाइको अहिले पत्नी अथवा उसको परिवारले भोग्दै गरेको समस्यालाई निवारण गर्ने झट्टै।
त्यतापट्टि चाहिँ छैन, खालि बोलिदिएन भन्छ। टेबल ठोकी ठोकी बोलेर खबर कागजमा आयो, युट्युबमा आयो भने चाहिँ बोलिदियो अरे, सक्यो त्यहाँदेखि उसको समस्या समाधान भयो भनेको जस्तो छ। बोल्नुमै के छ? मैले यस्तो गरेँ उस्तो गरेँ म पनि त भन्नु सक्छु। हिजो अस्ति जेलको एकजना कर्मचारी कृष्ण बस्नु, ज्यादा बोल्नु पनि सक्दिनँ किनभने यो एउटा विचाराधीन केस हो, सबजुडिस म्याटर भन्छ, कन्टेम्प्ट अफ कोर्टको प्रोसिडिङ्स हुन्छ। मलाई भोलि त्यो कोर्टमा गएर त्यहाँको हाकिमले मलाई सोकज पनि गर्नु सक्छ। तरै पनि एउटा राजनैतिक मञ्चबाट राजनैतिक नेताको हिसाबले यो विषय लिएर म तपाईँहरूलाई दुईटा कुरा भनिरहेको छु। अब कोर्टले त एट्याचमेन्ट भनेको चाहिँ proclamation of warrant for proclamation of attachment section 82 83 criminal procedure कोडको अन्तर्गत गर्छ। कति बेला गर्छ भने जब अक्युज जसको विरुद्धमा आक्षेप लागेको छ त्यो व्यक्तिलाई कोर्टले बारम्बार बोलाउँदा पनि आएन भने उसको विरुद्धमा पहिले वारन्ट इस्यु हुन्छ। अनि पुलिसले वारन्ट लिएर जाँदा भेटेन, उसको घरमा, उसको निवास स्थानमा भेटेन, उसको ठेगाना भएको औपचारिक ठेगाना भएकोमा उसलाई भेटेन भने पब्लिकले देख्ने जग्गामा नोटिस टालिदिन्छ, कोर्टमा आउनु यति तारिक यति बजी भनेर। तर त्यसरी नआउँदाखेरि 6 महिना बितिसकेपछि चाहिँ कोर्टमा पुलिसले रिपोर्ट दिन्छ, यो मान्छे अहिले फिलहाल उसको ठेगाना भएको जग्गामा भेटिएन अथवा उसले देश छोडेर गएको छ भनेपछि चाहिँ सेक्सन 82 र 83 अप्लाई गरेर एट्याचमेन्टको अर्डर गरिदिन्छ। तर एट्याचमेन्टको अर्डर गर्दाखेरि कोर्टले के भनेको हुन्छ भने पर्टिकुलर जो मान्छेको नाममा सम्पत्ति छ उसको सम्पत्ति चाहिँ जफ्त गर्नु अनि लिएर आउनु कोर्टमा। त्यो फेरि सेफ कस्टडीमा राख्छ, त्यो सरकारले लगिहाल्नु सक्दैन। अनि यदि कोर्टले पनि सेफ कस्टडीमा राख्नु सकेन भने कसैलाई रिसिभर अपोइन्ट गरेर राख्नु दिन्छ। तर यहाँ प्राइमा फेसी भन्छौँ हामीले, झट्टै हेर्दा चाहिँ अब बेडरुममा ओछाएको म्याट्रेस, खिर्कीको पल्ला, दैलोको पल्ला, अब यो त त्यो घरभित्र बस्ने उसित बस्ने सहवासीहरू, भाइको श्रीमती होला, आमा होला, छोराछोरी होला, प्राइमा फेसी हेर्दाखेरि चाहिँ अलिकति त्यहाँनिर कानुनभन्दा बाहिर गएर काम गर्यो पुलिसले। अब मैले यो भन्नुपर्छ, मलाई भोलि कोर्टले कन्टेम्पको प्रोसिडिङ्स पनि गर्ला, तर त्यसको त एउटा उपाय छ नि त, उपचार छ नि त।
स्टार प्लस च्यानलको चर्चित सो दिल है हिन्दुस्तानीको टप 5 मा पुगेका माउन्टेन सोल्स टोलीलाई विजयी बनाउने गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला कमिटीले जनता समक्ष अपिल गरेको छ।
स्टार प्लसबाट जुन चाहिँ दिल है हिन्दुस्तानी सङ्गीतात्मक प्रतियोगिता प्रसार भइरहेको छ, त्यो सङ्गीतात्मक प्रतियोगिता गायन प्रतियोगितामा हाम्रो कालेबुङ जिल्लाको पेदोङ 21 माइलबाट तेन्जिङ भुटिया भाइले खुबै राम्रो आफ्नो प्रतिभालाई प्रदर्शन गरिरहनु भएको छ। उहाँको प्रदर्शनीलाई अनि उहाँको प्रतिभालाई कदर गर्दै गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको तर्फबाट उहाँलाई हामी प्रचुर मात्रामा भोट दिएर अनि उहाँको हौसला बुलन्द गरेर उहाँ अहिले जुन चाहिँ हालमा टप 5 मा पुग्नु भएको छ अनि टप 5 देखि उहाँलाई फाइनल राउन्डमा हामी विजय प्राप्त गर्ने हेतुले सम्पूर्ण गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समिति पहाडमा भएका सम्पूर्ण सङ्गीत प्रेमी श्रोता अनि दर्शकलाई हामी यही निवेदन गर्दछौँ कि उहाँलाई प्रचुर मात्रामा भोट दिएर मिस्ड कलको माध्यमबाट 18008439702 02 उहाँको कोड छ। यसमा हामीले प्रचुर मात्रामा मिस्ड कलको माध्यमद्वारा भोट दिएर उहाँलाई विजय प्राप्त गराउने मकसदमा लागि परेका छौँ। यही हेतुले आज हामी सम्पूर्ण कालेबुङका सङ्गीत प्रेमी महानुभावहरूलाई यही अनुरोध गर्दछौँ, तपाईहरूले आफ्नो बहुमूल्य समय निकालेर मिस्ड कलको माध्यमद्वारा 18008439702 यो नम्बरमा प्रचुर मात्रामा भोट दिएर सफलताको मुकामसँग पुर्याउन सकौँ भन्ने म हार्दिक अभिवादन अनि अनुरोध गर्दछु। साथसाथै यो कार्यक्रमको निमित्त उहाँहरूको टोली माउन्टेन सोलको टोली आगामी 21 तारिक कालिम्पोङ आउनुहुँदैछ अनि उहाँ 21 माइल पेदोङमा जन्म भएको अनि उहाँले यहीँ कालेबुङको सीएसटी स्कुलबाट शिक्षा प्राप्त गरेको कारणले गर्दा उहाँ पहिला कालेबुङ भएर पेदोङ जानुहुँदैछ अनि पेदोङबाट आएर त्यहाँ सानो साङ्गीतिक प्रोग्राम गरेर पेदोङबाट सोझै आफू अध्ययन गरेको पाठशाला सीएचडी आउनुहुँदैछ। साथसाथै त्यसपछि 21 तारिक बेलुकी यहाँनिर कालेबुङको मेला ग्राउन्डमा उहाँले साङ्गीतिक प्रोग्राम गर्नुहुनेछ। यो साङ्गीतिक प्रोग्राममा सबै सङ्गीत प्रेमी महानुभावहरूलाई पनि उपस्थित भएर सबैले आनन्द उठाउनुहोस् भन्ने हामी हार्दिक अनुरोध गर्दछौँ। साथसाथै यो कार्यक्रममा कालेबुङमा भर्खरै मात्र गठित भएको कालेबुङ कलाकार मञ्चले पनि उहाँलाई खुबै खुबै सहयोग पुर्याउनु हुँदैछ। यो सहयोगिताको हातलाई अझै दरिलो पार्नका निम्ति सम्पूर्ण कालेबुङवासीलाई हामी गोर्खा जनमुक्ति मोर्चाले सबैलाई नै यो साङ्गीतिक कार्यक्रममा सहभागी भएर उहाँहरूलाई भारी मात्रामा भोट गरेर सफलताको मुकामसम्म पुर्याउने सबै सबै एकजुट भइदिनुहोस् भनेर हार्दिक निवेदन अनि आमन्त्रण पनि गर्दछौँ।
बोर्डको तर्फबाट सबभन्दा पहिले प्रथम म कालिम्पोङ कलाकार सङ्गठनलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले एउटा जुन चाहिँ स्टार प्लसको प्रोग्राम जो कालिम्पोङमा कन्सर्ट भइरहेको छ, त्यसमा उहाँहरूले अघि आएर यो अर्गनाइज गर्नुमा उहाँहरूले जुन पाराले कोसिस गरिरहेको छ, त्यसलाई सफल बनाउनको लागि हामी बोर्डको तर्फबाट पनि उहाँहरूसित काम गरिरहेका छौँ। तेन्जिङ धुन्योको बारेमा अलिकति भन्न मन लाग्यो। ऊ हाम्रो गाउँको 21 माइल तपाईँको ब्लक 2 को छोरो हो, कालिम्पोङ पहाडको छोरो हो र उहाँको एउटा कला हामीले देखेको छौँ। भुटिया डेभलपमेन्ट बोर्ड या कुनै पनि बोर्डले कल्चर ट्रेडिसन मात्र होइन, आफ्नो आर्टिस्टलाई पनि डेभलप गर्ने हाम्रो एउटा प्रयास छ र त्यही प्रयासमा हामीले उहाँ युथ भाइहरूको, युथ नानीहरूको एउटा ब्यान्ड बनाएको थियौँ र त्यो ब्यान्डको एउटा मुख्य भोकलिस्ट तेन्जिङ धोन्यो हो र यस्तै पारा उहाँ ब्यान्डमा आफ्नो कला देखाउँदा देखाउँदै यो प्रोग्राम दिल है हिन्दुस्तानीमा सेलेक्ट भएर गएछ र जानेको दिनदेखि नै हामीसित या हाम्रो सपोर्ट उहाँसित छ। र मलाई यही भन्न मन लाग्यो, हाम्रो पहाडको छोरो हो, हाम्रो कालिम्पोङको छोरो हो र उहाँको ग्रुप माउन्टेन सोल्स फिचरिङ बर्दी कालिम्पोङमा एउटा इभेन्टको लागि आइरहेछ। बेसिकली तपाईँहरूलाई सबै थाहा भएकै कुरो हो, यो भोटिङ राउन्डको एउटा मुख्य अङ्क हो। उहाँले भोट पाएपछि आफ्नो प्रोग्राममा अझै अगाडि सफल हुन जान सक्छ र मलाई विश्वास पनि छ हामी यहाँ पहाडवासीले सबैले मिलेर उहाँलाई भोट दिनेछौँ र उहाँलाई सफल बनाउने, उहाँको ग्रुपलाई सफल बनाउने कोसिस गर्नेछौँ र कोसिस मात्र होइन, हामी विश्वास पनि गर्छौँ। आखिरमा फेरि पनि कालिम्पोङ कलाकार कमिटीलाई मेरो तर्फबाट अनि बोर्डको तर्फबाट धेरै धेरै शुभकामना।
तेन्जिङको जुन पुरानो ब्यान्ड छ यहाँ, जो अहिले पनि छ, जुन चाहिँ काबुक रोएङ भुटिया युथ ब्यान्ड, त्यो ब्यान्डले पनि त्यहाँ प्रस्तुति दिनेछ। यस प्रकारको कार्यक्रम हामीले राखेका छौँ र यसमा म कलाकार सङ्गठनको तर्फबाट सम्पूर्ण कालेबुङवासीलाई यो एउटा हाम्रो गौरवान्वित एउटा पल छ होइन, यसमा हामीले हाम्रो एकता देखाउने, हाम्रो मेजोरिटी देखाउने एउटा समय छ। त्यसले गर्दा म सबै कालेबुङवासीलाई अनुरोध गर्न चाहन्छु, सबै सङ्घ संस्थाहरू, सबै राजनीतिक दलहरू, सबै डेभलपमेन्ट बोर्डहरू छ थुप्रो, सबैलाई म अनुरोध गर्न चाहन्छु तपाईँहरूको सहभागिता यसमा रहेको होस्। हामीले हाम्रो एकता देखाउन सकौँ, हामीले कलालाई हामी कति माया गर्छौँ हामी भन्ने कुराहरू हामीले देखाउन सकौँ र सबैलाई यसमा सहभागिता, विभिन्न स्कुलहरू छ, स्कुलका स्टुडेन्टहरू छ, उहाँहरूलाई पनि म अनुरोध गर्छु सबैलाई सहभागिताको निम्ति। र यो जुन कार्यक्रम गर्न हामीलाई सहयोग गर्नुभएको छ, साथसाथै तेन्जिङलाई आज मात्र होइन, यो दिल है हिन्दुस्तानीमा गयो भनेर मात्र होइन, तर पहिलादेखि नै तेन्जिङ जुन गायन क्षेत्रमा थियो उहाँलाई सपोर्ट गरिरहनु भएको भुटिया डेभलपमेन्ट बोर्ड हुनुहुन्छ र उहाँको हाम्रो भाइस चेयरम्यान हुनुहुन्छ। उहाँले पनि तपाईँहरूलाई उहाँको विषयमा अलिकति केही कुराहरू राखिदिनुहुनेछ।
दार्जिलिङ गोर्खा होटल एजेन्ट एसोसिएसनले परिचय पत्र नभएका एजेन्टहरूलाई होटल मालिकहरूले ध्यान दिन नहुने माग गरेको छ। यस विषय लिएर हिजो यहाँको गोर्खा दुःख निवारक सम्मेलन भवनमा संगठनको एक सभा भएको थियो।
आज के विषयमाथि तपाईँले सभा आयोजना गर्नुभयो?
आजको सभा तपाईँको आई कार्डको विषयमा हो, तर होटलको मालिकहरूलाई सूचित गराउँदैछु कि विदाउट आइडेन्टिटी कार्ड इन्टरफेयर नगरिदियोस् भनेर उ गरेको।
किन अहिलेसम्म अब तपाईँहरूलाई हस्तक्षेप भइरहेको थियो,
हजुर, हस्तक्षेप भइरहेको थियो, तर अब हामी त्यो 2007देखि चाहिँ हाम्रो I card थिएन गण्डगोलले गर्दाखेरि।
कस्तो प्रकारको हस्तक्षेप भइरहेको छ तपाईँहरूलाई?
हस्तक्षेप चाहिँ अब मालिकहरूको कतिजना अब फाल्टु ड्राइभर भयो, यो ड्रग एडिक्टहरू भयो, मात्नेहरू चाहिँ उहाँले चाहिँ बिगार्नु भयो। त्यहाँ लागि चाहिँ हामीले पेटको लागि चाहिँ हामी मालिकहरूलाई ओनर एसोसिएसनलाई एउटा रिक्वेस्ट गरेको थिएँ कि हामी चाहिँ हाम्रो एसोसिएसन पहिलादेखि 1962देखि चलाएको, त्यहाँबाट 1962देखि चाहिँ जुन चाहिँ गर्नुभएको थियो हाम्रो दाजुभाइले, त्यहाँबाट हामी 2003देखि म जेनरल सेक्रेटरी हो, अशोक नाग प्रेसिडेन्ट तपाईँको सोनम शेर्पा, भाइस प्रेसिडेन्ट तपाईँको मदन तामाङ, हामीले एउटा सल्लाह गरेर हाम्रो एडभाइजरज्यू पनय राईज्यूको निर्देशमा चाहिँ हामी एउटा मिटिङ सिटिङ गरेर चाहिँ अब I card निकाल्नु भयो। I card निकालेर चाहिँ अब होटलको मालिकहरूलाई हामी यही सूचित गराउँछौँ कि विदाउट आइडेन्टिटी कार्डमा इन्टरफेयर नगराइदियोस्, जसको आइडी कार्ड छ उहाँलाई इन्टरफेयर गरिदियोस्, त्यो ड्राइभरहरू मात्ने ड्रग एडिक्टले जो पेसेन्जर हाल्छ त्यसको पेसेन्जर चाहिँ इन्टरफेयर नगरिदियोस् भनेर त्यो हामी चाहिँ उ गर्दैछ।
जस्तै अब तपाईँले भन्दा पनि यदि अब मालिकहरूले त्यस्तो चासो देखाएन अथवा केही गरेन भने चाहिँ तपाईँहरूबाट के छ गर्ने योजनाहरू के छ?
त्यसको लागि चाहिँ हामी चाहिँ एकदम होटल ओनर्ससँग एउटा ओनर्स एसोसिएसनसँग एउटा मिटिङ राखेर चाहिँ हामी चाहिँ एजेन्ट एसोसिएसनको सेक्रेटरी प्रेसिडेन्ट होस्, हाम्रो एसोसिएसन र होटल ओनर्स एसोसिएसनको तर्फबाट चाहिँ हामी चाहिँ एडभाइजरज्यूलाई राखेर चाहिँ हामी चाहिँ देनादेन केही एउटा एक्सन लिनु चाहिँ बाध्य हुन्छु।
All its rule and regulations details चाहिँ यहाँनिर।
अब आजदेखि तपाईँहरूको सुरु भयो है।
हजुर, हाम्रो यो मोटामोटी 4 महिना जस्तो भयो हामीले यो फर्म गरेको, जसमा कि 2007मा अब त्यस्तै हुरी बतास आएर हाम्रो पेटमा लात पनि मार्यो, हाम्रो हक अधिकार पनि छिन्यो। जुन चाहिँ अब विमल गुरुङको टाइम थियो, पातले बाँसमा बोलाएर हामीलाई सिधै भन्यो तिमीहरूको कमिसन उडाइदिन्छौँ भन्यो। तर हामीले भन्यौँ हाम्रो कमिसन उडाउँछ भने हाम्रो बुढी नानी लिएर हामी घरमा तिम्रो घरमा आउँछौँ, घेराउ गर्छौँ भनेको हामीले त्यति बेला। र त्यहाँदेखि त हामी छिल्लाबिल्ला भएर त्यहाँदेखि लास्टमा मैले नै चलाउँथेँ, म प्रेसिडेन्ट, भूतपूर्व प्रेसिडेन्ट मै थिएँ। मैले चलाउँदा चलाउँदा लास्टमा अझै हामी के भयो भने यहाँ हाम्रो साथीभाइहरू धेरै बिग्रेर जाँदै गयो। त्यसले गर्दाखेरि हाम्रो विशेष के छ भने अब हाम्रोमा सबै एजुकेटेड केटाहरू छ प्रायः जस्तो, हामीलाई लान्छ नै बेसी के अब दलालहरू यस्तो खालको शब्दहरू, तर हाम्रोमा त एउटा इज्जत छ नि, इज्जत छ र त मान्छे छ होइन र। त्यसरी हिँड्दै र आज जुन चाहिँ हाम्रो दार्जिलिङ गोर्खा होटल अनर्स एसोसिएसनसँग जुन चाहिँ आज हाम्रो सम्बन्ध छ, हामी एउटा नङ्ग्रा मासु भएर बाँचेर हामी यो कामलाई सँगै लाने। अनि हाम्रो यो दार्जिलिङ गोर्खा होटल एजेन्ट एसोसिएसनको आफ्नै वेबसाइट बनाएर हामी अफिसमा कम्प्युटर राखेर ल्यापटप राखेर हामी अनलाइन बुक पनि गर्न सक्छौँ। अनि त्यही जति पैसा हामी अनलाइनबाट बुक गरेर पैसा हामी जति जे कमाउँछौँ त्यो पैसा पनि हाम्रो एजेन्ट दाजुभाइहरूलाई नै हामी पछि बाँडिदिन्छौँ अफ सिजनमा, कि पैसा कति भयो कलेक्सन हामी हेरेर हिसाब हेरेर सबै हाम्रो एजेन्ट दाजुभाइहरू छ एसोसिएसनमा, हामी विन्टरमा फेरि उहाँहरूलाई अफ सिजनमा जुन टाइममा पैसा हुँदैन त्यो टाइममा चाहिँ फेरि उहाँहरूलाई हामी यो पैसा जम्मा गरेर हामी उहाँहरूलाई बाँटिदिन्छौँ। भागमा कति के पर्छ कसैको मन मेटाउनु नहुने गरी हामी उहाँहरूलाई यसरी बाँडिदिनेछौँ। अनि हाम्रो मरण पुकारहरू पनि पाउनुहुनेछ, अनि यसरी बिमारी हुन्छन् हस्पिटल बस्छन्, डक्टर खर्चहरू पनि उहाँहरूले पाउनुहुनेछ। र यसलाई नै हामी दाजुभाइ सब एक भएर हाम्रो युनियनको एक भएर हामी यसलाई चलाएर लानेछौँ।
प्लास्टिकको ब्याग झोलाको प्रयोगमा कमी ल्याउने उद्देश्य राखेर दार्जिलिङको हेडन हलले यहाँका 20 जना महिलालाई जुटको ब्याग आदि बनाउन प्रशिक्षण दिने निर्णय लिएको छ। नेसनल जुट बोर्डको सहयोगमा आयोजना गरिने यो प्रशिक्षण 49 दिनको रहनेछ।
उहाँलाई सक्नुहुन्छ, यहाँ आएर चाहिँ उहाँले र मेटेरियल्स लानु सक्नुहुन्छ। र अब हाम्रो पनि फ्युचर ड्रिम चाहिँ, तर त्यसमा हामीले अघि नै भनिहाल्यौँ विदाउट।
जुट मेडिसिनल प्लान्ट पनि त्यो थाहा छैन तपाईँलाई। त्यसलाई फेरि जुट बनिन्छ। यता हाम्रो सुनपाट त्यो गोल्डन देख्ने कारणले गर्दाखेरि त्यसलाई सुनपाट भन्ने पनि चलन छ।
नमस्ते तपाईँ सबैजनालाई। आज हामी हेड एन्ड अल इन्स्टिट्युटले एउटा नयाँ प्रोजेक्ट सुरु गरेका छौँ, जुन चाहिँ हामीले जुटलाई लिएर गरेका छौँ। यो चाहिँ हामीलाई तपाईँको नेसनल जुट बोर्ड सेन्ट्रल गभर्मेन्टले दिनुभएको प्रोजेक्ट हो। यो प्रोजेक्टद्वारा चाहिँ हामीले 20 जना दिदीबहिनीहरूलाई चाहिँ ट्रेनिङ दिनु आँटेका छौँ। यो ट्रेनिङ चाहिँ उहाँहरूको लागि 49 डेजको ट्रेनिङ हुन्छ, जहाँ चाहिँ उहाँहरूले बेसिक ट्रेनिङदेखि लिएर एडभान्स अनि त्यसको बादमा डिजाइन ट्रेनिङ पनि उहाँहरूले गर्नुहुन्छ। यो ट्रेनिङ गर्ने उद्देश्यको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ अब आजको दिनमा तपाईँहरूले देखिराख्नु भएको छ, दार्जिलिङमा यता जाउँ उता जाउँ हामीले जति सक्दो प्लास्टिक नचलाउँ, स्वच्छ भारतको कुराहरू भइरहेको छ, तर आज अल्टरनेटिभ कुनै कुरा आइपुगेको छैन। सो त्यसले गर्दा लाग्छ हामीलाई हेड एन्ड हलले एउटा यस्तो मौका पाएका छौँ जहाँ चाहिँ हामीले यो जुटको प्रोजेक्ट ल्याएर चाहिँ यसद्वारा बनिएको ब्याग अनि फोल्डर्सद्वारा चाहिँ हामीले धेरै मानिसहरूलाई मद्दत गर्न सक्छौँ। र आज जस्तो हामीसँग डिप्युटी तपाईँको रेजिस्टर अफ कोअपरेटिभ सोसाइटी आउनुभएको थियो म्याडम, त्यस्तै उहाँ निमा डुक्पा जुन चाहिँ इन्सपेक्टर हुनुहुन्छ लेबर डिपार्टमेन्टको, उहाँ अनि डिआरडिसी सेलबाट पनि आउनुभएको थियो। उहाँले हामीलाई धेरै राम्रो सजेसनहरू दिनुभएको छ कि भोलिको दिनमा यो दिदीबहिनीले ट्रेनिङ मात्र नगरेर कसरी उनीहरूलाई एसएचजीमा सामेल गर्ने, कसरी उनीहरूलाई बाहिरबाट ल्याएको फन्डद्वारा उनीहरूलाई मद्दत गर्ने। र हामी आशा गर्छौँ कि भविष्यमा यो कार्यक्रमले गर्दा चाहिँ धेरै दिदीबहिनीलाई चाहिँ हामीले इम्पावरमेन्ट गर्न सक्छौँ। र दार्जिलिङमा जुन चाहिँ अहिले हामीले प्लास्टिक फ्री जोन भन्ने कुराहरू गरिरहेका छौँ, यसमा चाहिँ हामी हेड एन्ड हलले सानो यो प्रोजेक्ट इन्ट्रोड्युस गरेर पनि हामीले यसमा सहभागी गर्न सक्छौँ, हामीले उहाँलाई मद्दत गर्न सक्छौँ भनेर हामी आशा गर्दछौँ।